आयो भने मेरो छोरीको खबर ल्याइदियो होला, छोरी भेट्यो भन्ने खबर ल्याइदियो होला भन्ने आशमा पर्खिरहनु भएको छ आमा। तर घरमा आउने मान्छेहरू छोरी भेटिए भन्ने मात्र सोध्छन्।
नरो भावना, नरो त सोद्धाखेरि भन न।
नरुनु, नरुनु दिदी, नरुनु,
छोरी कता? छोरीलाई पठाउनु।
नरुनु न, भेटिन्छन्।
छोरी कता हो?
खोइ रेसिका खोइ,
हामी आश गरौँ तपाईँको छोरी चाँडै भेटिन्छन् आमा।
छोरीलाई पठाइदिनु न, सम्झाउनु न आमालाई।
त्यो रेसिकालाई पठाउन
नरुनु दिदी।
भावना।
दर्शकवृन्द, दिदी नरुनु, तपाईँको छोरी भेटिन्छन्। हामी आश गरौँ तपाईँको छोरी भेटिन्छन्।
खोजिदिनु भनेर आउनुपर्छ उहाँदेखि टाढा टाढादेखि।
हामी पनि खोज्न लागिरहेका छौँ। तपाईँको छोरी खोज्नका लागि, तपाईँको छोरी भेटाउनका लागि हामी यहाँ आएका छौँ।
नरुनु, चुप लाग्नु।
धेरै रुनु हुँदैन, टेन्सन त हुन्छ।
नरुनु दिदी,
बोल न, बोल भावना, यतिको लागि
बोल्नुपर्छ हौ,
दिदी भेटिन्छन्।
भेटिन्छ। यस्तो मेडियामा गएपछि भेटिन्छ हौ मान्छे।
भेटिन्छ होला आशा गर्नु
भेटिन्छ। पोहोर पनि दुईजना बालकहरू 14 वर्ष हराएको 3 दिन 4 दिन पछाडि भेटाए होइन र?
तपाईँको छोरीलाई कसैले लगेको थियो भने, कसैले फकाएर लगेको छ भने पनि भेटिन्छन्। र तपाईँको छोरीलाई कसैले त्यो नियतले लगेको छन् भने पनि भेटिन्छन्। हामी त्यो आश गरौँ, किनभने छोरी खोज्ने निकायमा हामी पनि छौँ, हामीले पनि खोज्ने प्रयास गर्नेछौँ। प्रहरी प्रशासनले खोज्नेछन्, सारा गाउँले साथ दिनेछन्, तपाईँलाई सबैले साथ पनि दिइरहेका छन्। तपाईँको छोरी भेटिन्छन् दिदी।
एउटा सल ल्याइदेऊ न आँसु पुछ्ने।
दर्शकवृन्द,
ल्याइदिनु रुमाल सुमाल छ,
आफ्नी एउटी छोरी हराउँदाको पीडामा जो कोही आमाको मन थामिँदैन।
सल छैन त एउटा
रुमाल हो।
आज उहाँ आमाको आँखाका नयनका आँसुहरू हरेक दिन जसो झरिरहेका छन्।
एकछिन
छ आफ्ना दुईटा नाबालिका छोरीहरू हराउँदाको पीडामा भौतारिरहनु भएको दुई परिवार आज हामीसँग हुनुहुन्छ। आफ्ना छोरीहरू घरबाट निस्किए, आज कहाँ छन्, कस्तो अवस्थामा छन्, कुनै अत्तो पत्तो छैन। छोरीहरू खोज्नका लागि उहाँहरू सारा संसार सबैतिर धाइसक्नुभयो, तर अहिलेसम्म भेटिने कुनै काहीँ छैन। प्रहरी प्रशासनसम्म पुग्नुभयो, गाउँ खोज्नुभयो, सहर खोज्नुभयो, तर छोरी नभेटिए पछाडि आज उहाँहरूले छोरी खोजिदिनका लागि आग्रह गर्नुभएको छ। आखिर छोरी कहाँ छिन्, कस्तो अवस्थामा छिन्, आमालाई कुनै अत्तो पत्तो छैन, आमालाई थाहा छैन, उहाँ बुवालाई थाहा छैन। दुई परिवारका दुईटी छोरी हराएका छन्। झापाको 12 वर्षका यी नाबालिका छोरीहरू आज हराएका छन्। घरैबाट निस्केका छोरीहरू कहाँ छन् भन्ने अत्तो पत्तो नभए पछाडि उहाँहरू आज हामीसँग हुनुहुन्छ। हामीले यो पीडालाई धेरै देखाउन चाहेनौँ दर्शकवृन्द, हामी यति आग्रह गर्न चाहन्छौँ। आज 12 वर्षीय छोरी हराउँदाको पीडामा रहेकी यो आमा अनि यो परिवारलाई तपाईँले आफ्नो तरिकाबाट खोजिदिनका लागि आग्रह गर्न चाहन्छौँ। यो भिडियो तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, यो भिडियोलाई धेरै माझमा पुर्याइदिनु होला। यानि कि हाम्रो लागि होइन, यी 12 वर्षीय छोरी भेटिउन् भन्नका लागि हामीले यो भिडियो तयार गरेका छौँ। आज देशमै छिन् या विदेशमै छिन् भने पनि यी छोरी भेटिनुपर्छ। एउटी मुना जो कलकलाउँदो उमेरकी मुना, 12 वर्ष नपुग्दै गरेकी मुना, कक्षा 5 मा पढ्दै गरेकी एउटी छोरी घरैबाट हिँडेकी छिन्। होला उनलाई कसैले आश्वासन दिएको पनि हुन सक्ला या कुनै फकाएर उनलाई लगेको पनि हुन सक्ला। ती त्यस्ता लग्ने व्यक्ति छन् भने तिनलाई पनि यो परिवारलाई छोरी फिर्ता गरिदिनका लागि हामी आग्रह गर्न चाहन्छौँ। हामीसँगै दाई हुनुहुन्छ, उहाँको पनि छोरी हराएकी छिन्। उहाँको दिदीको 12 वर्ष छोरी र दाजुको 14 वर्षको छोरी हराएकी छिन्। दुवैजना एकैसाथ हराएका हुन्, घरैबाट हराएका हुन्। दुवैजना छोरी खोजिदिनका लागि आग्रह गर्दै हुनुहुन्छ आज हामीसम्म। दाजु, छोरी कति बेला हिँडिन् भनेर थाहा पाउनुभयो तपाईँले?
हजुर, छोरी त्यो दिन त म पनि बिर्तामोड एकछिन
सुमनजी यता फोकस गर्नु।
भइरहेछ।
कामले, सानो कामले गएको थिएँ, आउँदा थिएन। अब छोराले हेरी ढिलै भने पनि 2देखि 2:30, 2 बजी भनौँ न, दिउँसोको 2 बजी लुगा सुगा लिएर दुईवटा ब्यागमा भनौँ न लुगा भरेर बोकेर साइकलमा, पिङ्क कलरको साइकल थियो, डोर्याएर गएछ भनौँ न।
हजुर।
अब हुन चाहिँ यतै पुल तरेरै गएको थियो अरे खोला भनौँ न, पारी यो चारपाने साइडबाटै
बारदसी घुमेर आयो भनेको होइन।
त्यतै त गयो होला नि, त्यतै पुल तरेर जान्छ भाग्दा। त्यहाँदेखि कता गयो, चारपानेतिरबाटै गयो भन्ने एउटा शङ्का चाहिँ छ होइन। अनि त्यहाँ गयो होला, अब कहाँ गयो कसो गयो थाहा छैन। अब खोजिरहेछ, खोज्नु चाहिँ हामीले पनि
जस्तै अघिल्लो दिन बेलुका उहाँको छोरी तपाईँको छोरीसम्म साथीकोमा भनेर आउनु जानुभयो होइन?
घुम्नु पनि गयो, बारदसी आएको थियो
बारदसी पुगेर आएर तपाईँकैमा बस्नुभयो, बेलुका खानु पनि भयो दुईजनाले, यस बेलुका सुत्नुभयो होइन?
बस्नु। सोध्नु
त्यस पछाडि बिहान कति बेला तपाईँले थाहा पाउनुभयो नानीहरू हिँडे भनेर?
नानीहरू त म बजीसम्म त म हुइजेल त घरमै थिएँ, म 1 बजीतिर बिर्तामोड एकछिन गएको कामले घरमै थियो।
हजुर,
तिनीहरू लुगासुगा धुँदै थियो, 2 बजीतिर हिँडेछ लुगासुगा
के के लिएर हिँडेछन् दाजु छोरीहरूले?
अब हिँड्नु भन्नाले लुगा भए जति जम्मै लगेछ उसको चाहिँ।
हजुर,
अब यता हाम्रो दिदीको छोरीको त लुगा थिएन, एक सरो मात्रै थियो, त्यो दियो होला उसले जम्मै लगेपछि उसको त लुगा थुप्रो थियो। उसको आमाले विदेशबाट आउँदा 2 ब्याग जति किनिदिएको थियो, त्यो लुगा सबै लगेछ। अनि पुरानो लुगा मात्रै छ। अनि के लग्यो भन्नाले अब मेरो भनौँ न 2400 रुपियाँ पैसा लुगा हालेको थियो, त्यो लगेछ।
त्यो तपाईँको गोजीको पैसा भनेको तपाईँको राखेको पैसा, अनि साइकल पनि लग्या हो।
त्यति अब त्यति लगेछ, अरू त केही पनि लगेको छैन। साइकल एउटा पुरानो छ भनौँ न, पिङ्क कलरको लेडिज साइकल छ, त्यो लगेको छ। अब जानु चाहिँ यिनीहरू अब सल्लाहले गएको जस्तो पनि लाग्छ, कहाँ गएको अब कमाउनु गएको हो कि।
खोजी कार्य कहाँ कहाँ गर्दै हुनुहुन्छ दाजु अहिले?
खोजी कार्य भने प्रहरीमा दियौँ हामीले, यो बिर्तामोड ती वरिपरि हिजो खोज्यौँ, चारपाने यो वरिपरि टाढा त खोजेको छैन, यो वरिपरि दमकतिर अब दमकतिर उसको आमाले अब मान्छे लगाइरहेको छु भनेको छ।
खोज्ने काम भइरहेको छ। हजुर,
उसको मम्मी चाहिँ गौरव बस्छ, अनि उता पनि खोज्न लगाइरहेको छु।
कसैले फकाएर लग्यो कि कसैले षड्यन्त्र रचेर लग्यो कि?
शङ्खामा चाहिँ त्यो भयो। अब आरजे आज पनि हेराइयो, हिजो पनि हेराइयो, शङ्खामा त त्यही भन्दैछ।
हजुर,
आज उसको ठुलो मम्मीले हेरायो, अनि उसको आमाले गोर्दमा पनि हेरायो, दुईतिर हेराइयो। अब त्यही शङ्का छ अलिकति, आर्दैन त्यही फकै फुलै त्यस्तै गरेर राखेको छ भन्ने शङ्का चाहिँ भयो। अब छोरा मान्छेले भनौँ न केटाले फकाएको छ भन्ने एउटा शङ्का त्यही आरजेले त्यही त बतायो भनौँ न, त्यही बताइरहेको छ। अनि त्यो आधारमा अहिले हामीले मिडियामा पनि सबै दियौँ, पुलिस रिपोर्ट पनि गऱ्यौँ। अघि बिहान मिडिया पनि आउनुभएको थियो। अनि अहिले अब काँक्राभिट्टा जान्छौँ होला हामी, ज्वाइँलाई बोलाएर म जान्छु होइन, त्यहाँ दिन्छौँ एकछिनमा। खोज्नु त पऱ्यो, मैले हिजो पनि खोजेँ, त्यही जहाँ भए पनि अब छोरी हो एउटा, सानोमा जन्माइयो हुर्काइयो, पढेर केही गर्छ र केही छोरीले गर्छ भन्ने आशमा ठुलै भइसकेको थियो, साथमा पढ्ने होइन।
माया हुन्छ।
अब यस्तो बुद्धि लियो के गरेको त्यो अब खोज्नुको लागि आग्रह गर्छौँ भनौँ सरहरूलाई। अब के भन्नु त, म पनि खोजिरहेको छु, तपाईँहरूले पनि जहाँसम्म खोजिदिनु होला, हामी पनि खोज्नेछौँ होला अब भएर अब आफू पनि।
दर्शकवृन्द, हामीले यो भिडियो यति नै राख्यौँ। हामी पक्कै पनि अर्को भिडियो यो परिवारको जुन एउटा आशाका केन्द्रहरू दुईटी छोरी फर्केर आएको भिडियो राख्न पाऊँ, हामी त्यो आशा गर्छौँ र हामी पनि हाम्रो तर्फबाट प्रयास गर्नेछौँ। तपाईँ दर्शक, आम दर्शकहरूले पनि प्रयास गरिदिनु होला। तपाईँहरूको ले काहीँ देख्नु भएको छ यो मैले राखेको तस्बिरका नानीहरू भने नजिकैको प्रहरी कार्यालयसम्म खबरदारी गरिदिनु होला, पुर्याइदिनु होला र मिडियाको स्वयं नम्बरमा पनि सम्पर्क गरिदिनका लागि आग्रह गर्न चाहन्छौँ। र हामीले आज यो पीडामा रहेको परिवारको आफ्नो गुनासो भन्दा पनि छोरीहरू खोजिदिनका लागि आग्रह गरेको भिडियो यहाँलाई देखाएका छौँ। हामी पक्कै पनि त्यो आशा गरौँ यी आमाको आँखाको आँसु चाँडै रोकियोस्, यी बुबाको छोरीको खोजीको बाटो चाँडै रोकियोस्, चाँडै यो परिवारले खुसी पाओस्। ती कलिला बालिकाहरू जो हराएका छन् उनीहरू चाँडै भेटुन्, त्यो कामना गर्न चाहन्छौँ। यो भिडियो सबैमाझ पुर्याइदिनु होला, त्यो पनि आग्रह गर्न चाहन्छौँ। र हामी पक्कै पनि त्यो आशा गरौँ कि नानीहरूको घरमा हामी आयौँ है त आमा बुबा भनेको भिडियो लिएर यहाँहरू माझमा आउने नै छौँ।